गोरखनाथले दण्ड दिन पनि जानेको छ र उसले आशीर्वाद दिन पनि जानेको छ। नरेन्द्रदेव मल्ल राजाको पालामा अहिलेको जस्तै अराजकता भएको राष्ट्रमा यो राष्ट्र पनि रहन्छ कि रहँदैन भन्ने अवस्थामा
नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ बाबा?
संयम हुनुहोस्, सबैले आफ्नो आफ्नो ठाउँमा खानुहोस्, घुस नखानुहोस्, बदमासी नगर्नुहोस्।
नमस्कार, म अल्फा श्रेष्ठ। आज हामी टिभी टुडे मार्फत आएका छौँ श्री पशुपतिनाथ परिसरमा रहेको श्री गोरखनाथ मन्दिरको स्थलमा। संस्कृतिमा मान्ने श्री गोरखनाथजी को हुनुहुन्छ र उहाँको रहस्य के हो, यो बारे सबै बुझ्नका लागि आज हामी आएका छौँ
योगी श्रीषनाथ महाराजको पवित्र स्थलमा। उहाँ को हुनुहुन्छ र गोरखनाथ संस्कृतिमा लुकेको रहस्य के हो, आउनुस् सत्य बुझ्ने प्रयास गरौँ।
ओम आदेश गुरु, ढोगे गुरु।
आदेश।
हजुर बाबा, हजुरको परिचय केही दिन मिल्छ?
योगी श्रीषनाथ।
बाबा, योगी श्रीषनाथ भन्नाले चाहिँ के हो बाबा?
यस मार्गमा लाग्ने गोरखनाथ पद्धतिमा लाग्ने गोरखनाथको योग पद्धतिमा अनुसरण गर्नेलाई र त्यसमा अभ्यास गर्नेहरूलाई योगी भन्ने चलन छ।
योगी भन्ने शब्द जुन छ, यो शब्द चाहिँ खास के हो बाबा?
योग त मतलब शिव जीवको लाई जोड्नु योग हो। जीवलाई लिएर योगमा मिलन, शिवमा मिलन गर्न सक्नेलाई योगी भनिन्छ।
हजुरलाई चाहिँ योग्य पुरुष पनि भनिन्छ, हजुरलाई गोरखनाथको अवतार पनि भनिँदो रहेछ। गोरखनाथ भनेको नै के हो बाबा?
पहिला त त्यो दुईवटा शब्द मेरो अनुपयुक्त हो, त्यसको त्यो यज्ञ पुरुष अनि गोरखनाथको अवतार भन्ने चाहिँ त्यो गलत शब्द हो। हामी यहाँ जस्तै सामान्य व्यक्ति हो, मान्छे हो, अनि यो ठाउँमा बस्ने खाने उठ्ने गर्ने त्यस्तो हो। यज्ञ पुरुष भने जसले यो हवन गर्छन्, यज्ञ गर्छन्, उहाँलाई चाहिँ यज्ञ पुरुष भनिन्छ। यज्ञ पुरुष मतलब हाम्रा योगीराज योगी नरहरिनाथज्यू यज्ञ पुरुष हुनुहुन्थ्यो। उहाँले 129वटा कोटिहोम गर्नुभयो र यो दाङमा संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो र यसमा वीरगञ्जमा 2037 सालमा विश्व हिन्दू सम्मेलन गरेर विश्व हिन्दू महासङ्घ स्थापना गर्नुभयो। त्योभन्दा पहिले दाङमा बृहत आध्यात्मिक सम्मेलन 2022 साल चैत्र 1 गते गरेर महेन्द्र सरकारद्वारा त्यो बृहत आध्यात्मिक सम्मेलनको उद्घाटन गरेर त्यसबाट महेन्द्र सरकारको सदिच्छा अनुसार यसबाट एउटा स्थायी समिति बनोस् भनेर बृहत आध्यात्मिक परिषद भन्ने संस्था छ। त्यो अहिलेसम्म मतलब क्रियाशील छ र गरिरहेको छ, कार्यान्वयनमा भइरहेको छ, गतिशीलता छ। त्यहीका संस्थाभित्र रहे बृहत आध्यात्मिक परिषद संस्थाभित्र रहेर 129वटा कोटिहोम र 4-5वटा अन्तर्राष्ट्रिय सम्मेलन र एउटै कोटिहोममा कवि सम्मेलन, आयुर्वेद सम्मेलन, साहित्य सम्मेलन र स्थानीय विकासका काम, कोटिहोममा 8 किलोमिटरसम्मको बाटो निर्माणका कार्यहरू, यस्तै विकासका कार्यक्रमहरू पनि कोटिहोमको साथसाथै त्यस्तो गरिएका प्रसङ्गहरू छन्।
बाबा गोरखनाथजीको भक्त हुनुहुन्छ?
हो, भक्त अभ्यास गर्दैछु, भक्त त भइसकेको छैन।
अभ्यास भन्नाले कस्तो खालको गुरु?
अब हाम्रो यो पद्धतिमा लागेपछि यसमा अनुशासनका कुराहरू हुन्छन्। हामीहरू कसरी संयमशीलता भएर बस्ने, कसरी मतलब आफ्नो मानव जीवनलाई कसरी निर्वाह गर्ने भन्ने कुराहरू यसमा सिकाइन्छ र अनुशासनमा रहनुपर्छ। त्यो अनुशासनको अभ्यास गरिरहेको हो।
गोरखनाथ भनेको छुट्टै संस्कृति हो कि कस्तो हो बाबा?
यो छुट्टै संस्कृति होइन, तपाईँको यो हाम्रो गोरखनाथ हाम्रो मानव सभ्यता, जसरी मानव सभ्यताको आदि प्रवर्तक आदिनाथबाट योग मार्ग सुरु भयो। यो जहिलेदेखि यो मानव सुरु भयो अनि त्यहाँदेखि सुरु भएको प्रसङ्ग आदिनाथबाट योग मार्ग सुरु भयो र गोरखनाथजीका असङ्ख्य शिष्यहरू भए।
सिद्ध भए, अजर अमर सिद्ध भए र अनन्त कोटि सिद्धहरूको प्रसिद्धि छ। किनकि 99 करोड कोटि नवनवति कोटि क्षिति भृत भन्छ। त त्यति राजा महाराजा 99 करोड राजा महाराजा योगी भए र प्रजाको लेखो जोखो को गरोस् भन्छ। त्यसकारणले यो सुरुको अवस्थादेखिको अहिलेसम्मको अवस्थाको कुरा हो र मानव सभ्यता यहीँबाट सुरु भएको, आदिनाथबाट, आदिनाथ कैलाशबाट सुरु भएको मानव सभ्यताको आदि प्रवर्तक, सुरुको प्रवर्तक को हो यो आदिनाथ। र त्यो आदिनाथबाट योग मार्ग सुरु भयो र त्यसरी आदिनाथ पछि गोरक्षनाथ, अनि गोरक्षनाथका असङ्ख्य मतलब शिष्यहरू भए। त्यो शिष्यहरूको पनि उनीहरू अजर अमर सिद्धि छ, उनीहरूको प्रसिद्धि छ। त्यस्ता कथाहरू थुप्रै छन्। त्यसरी प्रसिद्ध भएका गोरखनाथका पद्धतिमा हामीहरू सबै यो राष्ट्रमा अरू राष्ट्रमा रहने सबैहरू त्यसै पद्धति अनुसारको कुरा हो। हामीले जान्नु नजान्नु हाम्रो ठाउँमा छ, तर यो गोरखनाथ भनेको विश्व शासन व्यवस्थाका देवता हुन् गोरखनाथ। अब जसले गोरखनाथलाई जानेर शासन गर्छ उसको निर्विघ्नतापूर्वक शासन चल्न सक्छ। किनकि गोरखनाथले दण्ड दिन पनि जानेको छ र उसले आशीर्वाद दिन पनि जानेको छ। हामीहरू जहाँ अन्तर्वार्ता लिइरहनु भएको छ यहाँले मृगस्थली स्थली पुण्य बालम नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला शनिकृता भन्छ। यहाँ त्यो बेलामा यो अराजकता भएको राष्ट्रमा यो राष्ट्र पनि रहन्छ कि रहँदैन भन्ने अवस्थामा यहाँका राजा प्रजा सबै त्यो नेपाल भन्ने पहिला यो त्रिशुलीदेखि पूर्व लटरमेल दक्षिण पश्चिम यति यो मतलब यो चार किल्लाभित्र त्रिशुलीदेखि दक्षिण यसरी चार किल्लाभित्र लाई नेपाल भनिन्थ्यो। काठमाडौँ उपत्यकालाई नेपाल भन्ने चलन थियो। कहाँ जाने भन्दा नेपाल जाने भन्ने चलन थियो। र यहाँ त्यो बेलामा नरेन्द्रदेव मल्ल राजाको पालामा यस्तै अहिलेको जस्तै अराजकता भएको अवस्थामा अनि यहाँ गोरखनाथ कुपित भएर रिसाएर दण्ड दिन भनेर बसेको यो ठाउँ हो। 12 वर्षसम्म एक आसनमा गोरखनाथ बसेको ठाउँ हो र 12 वर्षसम्म खरेरी पर्यो, पानी परेन अनि सबै सुक्खा भयो। अनि 12 वर्षपछि नरेन्द्रदेव मल्लले राजसभा बोलाएर हाम्रो राज्यमा यस्तो अनिष्ट किन भइराखेको छ भनी सोधनी गर्दा, राजसभामा सोधनी गर्दा यो के भन्छन् बन्धुदत्त आचार्य आदि तान्त्रिक विद्याका ज्ञाताहरूले बागमतीको किनारमा एउटा जोगी बसेको छ, जहिलेसम्म त्यो जोगीको आसन खुल्दैन तबसम्म यस्तो अवस्था हुन्छ भन्ने त्यस बैठकमा भने सभामा भनेपछि अनि के गर्ने त? राजा महाराजाले त शासकले त एउटा जोगीलाई उठाएर सैनिक लगाएर प्रहरी लगाएर बागमतीकोमा फाल्न सकिन्थ्यो, तर त्यस्तो गर्दा अनिष्ट हुन सक्छ अनि कोही मतलब जुक्ति मुक्ति लगाउनु पर्छ भन्दाखेरि उहाँका गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई बाजागाजासहित स्वागत सत्कार गरेर यहाँ ल्याएर आएपछि अनि शिष्य गुरुको दर्शन गर्नको लागि उठ्नुपर्छ भनेर त्यही विधि गरेर स्वागत सत्कार गरेर मत्स्येन्द्रनाथलाई यहाँ ल्याएपछि अनि गुरुको दर्शन गर्न गोरखनाथ उठेपछि उनको आसन खुलेको छ र यहाँ सुवृष्टि भएको छ। त्यस्तै लमजुङको राइनास गोठमा गएर गोरखनाथले द्रव्य शाहलाई पायस वरदान दिएको प्रसङ्ग छ। गोर्खा गुफामा प्रकट भएर पृथ्वी नारायण शाहलाई दधी वर दिएको प्रसङ्ग छ। त्यस्तै यस्तै धेरै कुराहरू छन् यस प्रसङ्गमा।
हजुर गुरु, हजुरले गोरखनाथज्यूको जुन गाथा सुनाउनु भयो, यो केवल यो एउटा दन्त्य कथा मात्र हो कि यो कुनै ग्रन्थमा पनि उल्लेख छ बाबा?
अब केही पुस्तकहरूमा यसका उल्लेखहरू छन्, त्यसमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यसलाई दन्ते कथा भनिँदैनन्, घटित कथा हुन्, भएका साक्षात कथा हुन्, साक्षात कथा हुन्।
हजुर बाबा।
त्यसैले मैले अघि नै सायद भनेको थिएँ, मानुन् नमानुन्, जबसम्म गोरखनाथलाई बुझिँदैन तबसम्म यो शासकहरूले शासन व्यवस्था निर्विघ्नतापूर्वक चलाउन सक्दैन। यो निश्चितता हो, यसमा दुई मत छैन।
हजुर गुरु, हजुरले अघि नै योग मार्ग भन्नुभयो, यो योग मार्ग भनेको चाहिँ के हो बाबा? गोरखनाथलाई कसरी प्राप्त गर्ने योग मार्ग मार्फत?
योग मार्गमा मतलब यो अष्टाङ्ग योग छ, अष्टाङ्ग यम नियम आसन प्राणायाम प्रणिधान भन्ने यस्ता कुराहरू छन्। त्यो मतलब यहाँहरूले पत्रकारितामा अहिलेसम्म जे सिक्नुभयो त्यस्तै गरेर शिशु कक्षादेखि यसमा प्रवेश गरेर त्यसरी सिकेर मात्रै थाहा पाइने कुरा हुन्छ।
गुरु, हजुरले भर्खरै भन्नुभयो कि जबसम्म यो देशको शासकहरूले गोरखनाथलाई बुझ्दैन तबसम्म चाहिँ देशमा विकास हुँदैन भन्नुभयो। यो बुझ्नको लागि चाहिँ के गर्नुपर्छ बाबा?
विकास कुनै ठुलो कुरा होइन, मतलब कुनै पनि शासकले निर्विघ्नतापूर्वक शासन चलाउन को लागि गोरखनाथलाई बुझ्नुपर्छ र गोरखनाथको पद्धतिमा चल्नुपर्छ र यो अराजकता हुँदैन। हाम्रो अहिलेको शिक्षा कस्तो भन्दा अराजकताको शिक्षा हो, पश्चिमा शिक्षा हो, उसले हामीलाई आफू जस्तै बनाएको छ। यो धेरै धेरै लुटेर खाऊ, धेरै धेरै असंयमताको शिक्षा, संयमको शिक्षा छैन यहाँ। संयमता हामीमा संयमता भन्ने छैन। हामी पैसा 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 जसरी पनि भ्रष्टाचार गरेर पनि जसरी पनि लुट्नुपर्छ, लुट्नुपर्छ, अर्काको खानुपर्छ भन्ने शिक्षा छ। हाम्रो शिक्षा पद्धतिमा, गोरक्ष पद्धतिमा संयमकता शिक्षा छ। जति दुःख पाए पनि मैले दुःख पाउनुपर्छ, उसलाई दुःख दिन हुँदैन भन्ने शिक्षा छ। मैले उसलाई दुःख नदिएपछि उसले पनि मलाई दुःख दिँदैन। त्यस कारणले हामी मतलब त्यो सीमितताको कुरामा, सीमिततामा हामी कसरी रहने, यो जीवनलाई मानव शरीरलाई सीमिततामा कसरी राख्ने, सीमिततामा हाम्रो शरीर चलाउनको लागि, यो शरीरलाई चलाउनको लागि असीमितका कुरामा गएर अनि धेरै धेरैको मतलब जम्मा गरेर अनि एक्लै खाने, एक्लै बस्ने, एक्लै लाउने, एक्लै खाने, त्यस्तो पद्धति कहाँबाट आयो? त्यो शिक्षा कहाँबाट आयो? यो अनुशासनको शिक्षा कहाँ छ? यो अनुशासन किन सिकाइँदैन? हाम्रो गोरक्ष पद्धतिले भन्छ संयमताको शिक्षा।
हजुर गुरु, यो गोरखनाथको पद्धति भनेको चाहिँ के हो बाबा? छोटकरीमा के बुझाइदिनुहुन्छ?
गोरखनाथ मैले भने तपाईँको अगाडि भनिराखेको संयमता, तपाईँमा संयमता छ कि छैन? संयमता हुनु पर्यो। मतलब जति दुःख पाए पनि मैले दुःख पाउनु पर्यो, उहाँले दुःख दिनु भएन, अर्का व्यक्तिलाई दोस्रो व्यक्तिलाई दुःख दिनु भएन। आफै स्वावलम्बी हुन गोरखनाथ भनेको सबै सैनिकीकरण हो। यस राष्ट्रमा रहने, यो गोर्खा राष्ट्र हो, यो गोर्खा राष्ट्रमा रहने सबै मतलब सैनिक हो। बालबच्चादेखि लिएर 100-150 वर्षका बुढाबुढी पनि सैनिक हो। त्यो सैनिकीकरण हो। सैनिकीकरण भनेको त्यस्तो प्रकारको शिक्षा थियो। हामी परावलम्बी थिएन, अर्कामा गएर हात थाप्ने भन्ने हाम्रो पद्धति होइन। हामी आफै गर्न सक्छौँ, आफै खान सक्छौँ। ए त्यहाँ त्यो एक लोटा पानी दे भन्ने शिक्षा हाम्रो होइन, नोकरशाहीको शिक्षा होइन, नोकरीको शिक्षा होइन। हामी आफै स्वयंसेवक बन्ने, आफै कर्म गर्ने, स्वावलम्बी बन्ने। हामी खोले खाएर बाँच्न जानेको छ, सिस्नो फारो खाएर बाँच्न जानेको छ। हाम्रो शिक्षा त्यस्तो किसिमको शिक्षा हो जसले हाम्रो शरीरलाई स्वस्थ राख्छ। त्यो गर्ने शिक्षा। खोले खाने मान्छेले खाना नपाएर खोले खायो भन्छ, तर त्यो सबै पाचनशील छ, राम्रो छ, पाकेको छ। एक मुठी दुई मुठी पानी हालेर ठुलो खर्कनामा पकाउँछ अनि हामी त्यो खान्छौँ, अनि त्यो हानिकारक छ। अनि त्यस्तो किसिमको शिक्षालाई त्यो के भन्छन्, यो पाखे, यो बोल्न जान्दैन, खान जान्दैन भन्छ। अहिले चाउचाउ खाएर चाउरिने शिक्षा चाहिँ राम्रो हो।
यो हामीले बुझ्नुपर्छ या पर्दैन, जान्नुपर्छ कि पर्दैन, यो कुरा थाहा पाउनुपर्छ कि पर्दैन। हामी असंयममा अर्काका लय लयमा लागेर अनि हामी कहाँ पुगेका छौँ, के भइरहेका छौँ? अस्ति 23-24 को आन्दोलनमा के भयो? यो राष्ट्र रहन्छ कि रहँदैन? कहाँ पुगेको थियो? हामीले सोच्न सक्यो, जान्न सक्यो, बुझ्न सक्यो? यो राष्ट्रपति भवन जलाउने, सिंहदरबार जलाउने, अनि त्यसले राष्ट्रको रक्षा गर्न सक्छ? यो त हामीले सिन्धुली गरीको 49,000 प्रशिक्षित सैनिकहरूलाई केटाकेटी बुढा आमा बाबाहरूले भगाएर पठाएको इतिहास के साक्षी छैन?
हजुर गुरु, यो देशको मन्त्रीहरूलाई, नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ बाबा?
संयम हुनुहोस्, सबैले आफ्नो आफ्नो ठाउँमा खानुहोस्, घुस नखानुहोस्, बदमासी नगर्नुहोस्। जे सत्य हो त्यही कुरा मतलब यहाँ जनताको अगाडि गर्नुपर्छ र जनतालाई भन्नुपर्छ, जे बोलेको त्यही कुरा गर्नुपर्छ, भ्रष्टाचारी गर्नु हुँदैन। तर तपाईँहरूले मलाई सोधिरहनुपर्छ, त्यो त मन्त्रीलाई सोध्ने होला, प्रधानमन्त्रीलाई सोध्ने होला उहाँले।
बाबा हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र गोरखनाथजी भनेको के हो, उहाँको संस्कृति भनेको के हो भनेर हामीलाई केही ज्ञानहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद बाबा।
धन्यवाद यहाँलाई पनि।
ओम आदेश गुरु महाराज। ओम आदेश गुरु महाराज।
ओम आदेश, जय गोरक्ष, जय गोरक्ष, ओम आदेश, जय गोरक्षनाथ।
जय गोरखनाथ। गुरुजी, हजुर यस गोरखनाथ मन्दिरको बारेमा केही बताइदिनुहुन्छ?
तपाईँले मृगस्थली गोरक्षनाथ मठमा हुनुहुन्छ। मृगस्थली स्थली पुण्यभालम नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला अश्वनीकृता।
हजुर
यो उक्तिले चाहिँ के दर्शाउँछ भनेदेखि यो स्थानमा चाहिँ गोरक्षनाथ बाबाले चाहिँ 11औं शताब्दीको समयमा आएर चाहिँ तप गर्नुभएको स्थान हो। यो चाहिँ मृगस्थलीको नामले प्रचलित छ।
हजुर हजुर
श्लेष्मान्तक वन भनेर पनि भनिन्छ। यो ठाउँ चाहिँ शिवको अवतार साक्षात् गोरक्षनाथ भगवान्ले चाहिँ आफ्नो योग आसन राखाएर आफूले योग ध्यान गरेर चाहिँ सारा संसारलाई चाहिँ योगको ज्योति दिलाएर चाहिँ यहाँबाट चाहिँ समाधि स्थल महासमाधि लीन भइबक्सिनु भएको स्थान यही नै हो। यहाँ समाधिहरू हजुरले देख्न सक्नुहुन्छ, यत्रतत्र समाधिहरू छन्। यहाँ विश्व शान्तिदूत हिन्दू राष्ट्रगुरु योगीराज योगी नरेन्द्रनाथजी महाराजको समाधि पनि यही स्थलमा छ, मृगस्थली स्थलमा नै छ। हजुरले पनि भित्र दर्शन गर्न सकिन्छ। यो स्थान हो।
हजुर महाराज, समाधि भन्नाले चाहिँ के हो बाबा?
जय बाबा गोरक्षनाथ हो। यो चाहिँ समाधिको चाहिँ एउटा चरण, यसको नियमहरू हुन्छन्। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको अष्टाङ्ग योगको कुरा हो। अष्टाङ्ग योगको कुराहरूमा चाहिँ योगासनमा रहेर चाहिँ आफूले कुनै पनि क्रियाहरू गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा जीवनशैली चाहिँ प्रदान गराउन सकेर स्वयंले नै स्वयंलाई नै एउटा जीवन जिउने कला चाहिँ कला हुँदै चाहिँ समाधिसम्म पुग्ने एउटा यो जीवनको योग विधिको चाहिँ अन्तिम चरण हो। अष्टाङ्ग योगको चाहिँ अन्तिम चरण चाहिँ समाधि हो।
हजुर, हजुरले पनि यो समाधिको विधि सिक्नु भएको छ?
गुरु महाराजबाट म अहिले सिक्दैछु। जय बाबा गोरक्षनाथ, ओम आदेश। अब गुरुको कृपा भएसम्म यो ध्यान विधिहरू चाहिँ सिकेर चाहिँ समाधिको चाहिँ चरण आफूले चाहिँ स्वयं अनुभव लीन भएर चाहिँ आत्माको दर्शन, परमात्माको साक्षात्कार गरेर चाहिँ जीवन जगतबाट चाहिँ समाधिस्थमा लीन हुन सकियोस् यो धरतीमा। यति गुरु कृपा चाहिँ होस् भन्ने चाहिँ चाहना छ। यसको लागि चाहिँ आफूले यम नियमहरू गरिरहेको छु। जय बाबा गोरक्षनाथ, आदेश आदेश।
गुरु, अहिलेको यो आधुनिक संसारमा यो समाधि भन्नुभयो, यो सब कुरा कतिको महत्त्वपूर्ण हुन्छ?
विज्ञान भनेको एउटा हाम्रो गुरु महाराजले भनेको उक्ति तपाईँलाई म भन्न चाहन्छु। जीवनमा मङ्गल खोज्नेलाई ज्ञान भनिन्छ भने मङ्गलमा जीवन खोज्नेलाई विज्ञान भनिन्छ। यो चाहिँ यन्त्रको कारणले चाहिँ आफ्नो जीवनलाई सहज बनाएर चाहिँ विज्ञानमय जीवन जिउनु सार्थकपूर्ण रहन्छ र त्यो रहे तापनि आफ्नो जीवनलाई चाहिँ योगासन, प्राणायाम, प्रत्याहार, यम नियम, आसन, धारणा, ध्यानका कुराहरूले समाधि रहेर चाहिँ आफ्नो योगासनमा रहेर चाहिँ जीवन जिउनु पनि उत्तम पुरुषोत्तम एउटा पौरुष चैतन्यको कुराहरू पनि एकदमै सराहनीय नै हुनसक्छ। तपाईँले यसलाई चाहिँ आफूले अवलम्बन गरिबक्सिनुहोस्, यति भन्न चाहन्छु। जय।
हजुर चाहिँ गोरखनाथ बाबाको चेला हुनुहुन्छ?
हजुर, म चाहिँ गोरक्षनाथ बाबाका नै चेला हो। उहाँको जो अनुयायी हुनुहुन्छ यहाँको महन्त महाराज, उहाँको शिष्य हुने कृपा चाहिँ गुरु गोरक्षनाथबाट पाएँ। सौभाग्यशाली ठान्दछु। ओम आदेश हो।
ओम आदेश गुरु, धन्यवाद।
आदेश आदेश, जय गोरक्ष, ओम आदेश, धन्यवाद।
नमस्कार।
नमस्कार।
हजुर यो गोरखनाथ संस्कृतिको चेला हुनुहुन्छ हजुर? हुन्छ।
गोरखनाथको सेवक बनेको नि हो, एक वर्ष सेवा नि गरेको हो। तर योभन्दा बस्नुभन्दा अगाडि त मलाई केही थाहा थिएन।
हजुर
त्यो बसिसकेर यता आएपछि अब सबै कुरो यहाँबाट थाहा भयो। सबै यहीँबाट जन्मेका छन्, यहीँबाट बनेका छन्।
हजुर।
राजा बन्ने, मन्त्री बन्ने, राष्ट्र बन्ने सबै कुरो गोरखनाथको आदेशबाट छ।
यो गोरखनाथ संस्कृति भनेको हाम्रो छुट्टै संस्कृति हो कि के हो यो?
संस्कृति एउटै हो, उनी भगवान् महादेवै हुन् गोरखनाथ भनेका नि।
हजुर।
महादेव चाहिँ अब जोगीको रूप धारण गरेर हिँडे, तर पार्वती मातालाई थाहा भएन। अनि पछि बुझ्दै जाँदाखेरि अब तपाईँहरू नि कहिले कहिले सुन्नुहुन्छ होला, एक सिँगे मृग बनेर नि हिँडे महादेव भन्ने कुरा होइन। पछि गोरखनाथ बने।
हजुर।
गोरखनाथ भनेको चाहिँ त्यस्तो हो कि अब दुईजना महिला पुरुष चाहिँ गाई पाल्न गएका थिए र गाई पालेको ठाउँमा चाहिँ उनीहरूका चाहिँ बच्चा भएका थिएनन् रे।
हजुर।
दुईजना जोगी आएर चाहिँ के चाहियो भनेर, हाम्रो सन्तान छैन, अब के चाहियो र, अब बुढाबुढी भयो भन्दाखेरि लो यो एक टिको बेहुत राख भनेर खरानी दिएको थियो क्या। अनि त्यो खरानी चाहिँ पोल्टामा राख्नु भन्दाखेरि उनीहरूले चाहिँ गोबरमा लगेर गाडिदिएर गाईको गोबरमा। अनि त्यसपछि 12 वर्षपछि तिनै जोगीहरू आए। अनि खोइ त्यो हामीले दिएको चाहिँ बेहुत भनेर माग्दाखेरि तपाईँले दिएको बेहुत त मैले ऊ त्यहाँ लगेर गाडेको थिएँ भनेर त्यहाँ लगेर हेर्दाखेरि चाहिँ गोरखनाथ रहेछन् त क्या। ठ्याक्कै 12 वर्षमा गोरखनाथ त्यहाँ बनेर बसे, गोरखनाथ निकाले।
हजुर।
अब गोरखनाथका गुरु मच्छिन्द्रनाथ। अनि त्यसपछि अब जति राजा हुन्छन्, राजा हुने जति चाहिँ गोरखनाथको आशीर्वादबाट राजा हुन्।
हजुर। त्यो घटना भएको स्थल चाहिँ यही हो?
त्यो घटना भएको यस्तो त्यतिखेर नेपाली भूमि हो, अब गोरखपुरमै हो भनेर भनेको छ।
हजुर। हजुर, धन्यवाद।
धन्यवाद।
हस् त दर्शकबिनहरू, यस्तै रोचक दन्त्यकथाहरू लिएर हामी फेरि पनि आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।